बोलाउन चाहन्छु। र बाटुलो जुनमा अरू धेरै कलाकारहरू हुनुहुन्छ, जस्तै प्रकाश दाई, त्यसै गरिकन हाम्रो दिदी शारदा दिदी, अनि हाम्रो भाइ के अरे मैले नाम बिर्सेँ, दीपक भाइ आइदिनुहोस् बोलाउन चाहन्छु। अरू प्रकाश दाईलाई पनि यहाँ एकछिन आउन अनुरोध गरेँ। प्रकाश दाई भर्खर मैले यहाँ देखेको थिएँ। अनि श्वेता बहिनीलाई पनि यहाँ आइदिनु हुन निमन्त्रणा गर्छु। हामीसँग यहाँ केही कलाकार उपस्थित हुनुहुन्छ। त्यसै गरी म बाटुलो जुनको मुख्य छायाकार भाइ हाम्रो राजेशजीलाई मैले बोलाउन चाहेँ। Thank you गुरु। त्यसै गरी मैले मेरो बाटुलो जुनलाई मलाई एसोसिएट गरेर मेरो फिल्मलाई एसोसिएट गरिदिनु हुने एसोसिएट डाइरेक्टर प्रदीप भाइलाई पनि मैले बोलाउन चाहेँ। र त्यसै गरी हाम्रो बाटुलो जुनको चिफ एडी बसन्तजीलाई पनि मैले बोलाउन चाहेँ यहाँ। र बाटुलो जुनको स्क्रिप्ट राइटर हाम्रो सामी बिजीलाई पनि यहाँ मैले बोलाउन चाहेँ। र सलिम भाइ जोले पनि बाटुलो जुनमा स्क्रिप्ट गर्नुभएको छ। र त्यसै गरी प्रजेश खनाल मेरो भाइ, उहाँ हामी तिनजनालाई मैले हाम्रो स्क्रिप्टमा धेरै उहाँहरूले मिहिनेत गरिदिनु भएको छ। प्रजेश खनाल मेरो भाइ, जसले मेरो पुरानो चलचित्र करोडपति नेपाली बाबुलाई पनि सुपर हिट बनाइदिनु भएको थियो। अफकोर्स सामी पेजीले ड्रिम सुपर हिट बनाइदिनु भएको थियो। अब तिनैजना मिलेर सपोर्ट गरिदिनुहुन्छ। यसमा अब अन्य कलाकार भाइ, मेरो भाइको मैले नाम बिर्सेँ बाबु, कम here. को को कलाकारहरू हुनुहुन्छ प्लिज यहाँ आइदिनु होला, मैले देखिरहेको छैन यहाँबाट। जस्तै भाइ
हेलो। अब कार्यक्रमलाई म एकदम धेरै लामो बनाउने पक्षमा छैन।
र यति भन्दै मैले बाटुलो जुन फिल्मका बहिनी, मेरो बहिनी पनि आउँदैछ, ऊ पनि हाम्रो कलाकार हुनुहुन्छ। र बाटुलो जुनको विषयमा केही शब्द राख्नलाई मैले अनमोललाई अनुरोध गरेँ। अनमोललाई म माइक दिँदैछु।
गर जुम गर जुम। होइन, भएको छैन, भएको छैन, भएको छैन। अन गर, अन गर न पहिला, अन चाहिँ क्यामेरा अन गर न।
यहाँ उपस्थित हुनुभएको सबैजना प्रेस, मिडिया, जर्नलिस्ट सबैजनालाई नमस्ते।
जुम गर, जुम जुम।
र यहाँ यति बिहान आइदिनु भयो बगलामुखी मन्दिरमा, त्यसको लागि धेरै धेरै धन्यवाद।
भयो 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 भयो, धन्यवाद।
आज हाम्रो शुभ मुहूर्त बाटुलो जुनको। सो अब आज बाटुलो जुनको यात्रा सुरु भयो मेरो लागि। अब definitely will try our best एउटा राम्रो फिल्म बनाउनलाई। र बाँकी त त्यही भन्न चाहन्छु, thank you very much. यो फिल्म मेरो लागि किन पनि स्पेसल छ भन्दाखेरि लगभग 6-7 वर्षपछि मैले होम प्रडक्सनमा काम गर्ने मौका पाएको छु र मेरो ड्याडको अन्डरमा आफ्टर मेनी इयर्स। सो र अर्को भनेको यो एउटा पिरियोडिक फिल्म हो। हामी तपाईँहरूलाई सम्भवतः 35-40 इयर्स अगाडि लग्ने प्रयास गर्नेछौँ। अहिलेको लागि यति मात्रै भने, बाँकी त फिल्म हेर्नु होला, इन्जोय गर्नु होला। Will try our best, अझ राम्रो फिल्म बनाउने प्रयास गर्नेछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। अब राति मलाई लाग्छ 11-12 बजीतिर भुवन सरले मेसेज गर्नुभएको रहेछ। त्यसपछि फेरि मैले अहिले बिहान हेरेको हाम्रो जिया बहिनीले पनि मेसेज गर्नुभएको रहेछ। अनि म त यो तारमतार मेसेज आएको देखेर पक्कै पनि ठुलै विशेष केही कार्यक्रम होला भनेको, हेलो हेलो, अनि विशेषै कार्यक्रम रहेछ भनेर कुद्दै कुद्दै आएँ, अलिक ढिलो आएँ, क्षमा प्रार्थी छु। र मैले यो सिनेमाको बारेमा के सुनेको थिएँ भने चाहिँ पहिल्यै सुटिङ गरिसकिएको छ भन्ने सुनेको थिएँ, फेरि अहिले आएर मुहुर्त, अनि यो के रहेछ भनेर यो बुझ्न पनि मागेको होइन। अब के हो यो चाहिँ भुवन सरले भन्नुहुन्छ होला, पहिला सुटिङ भएर फेरि मुहुर्त। नेपाली सिनेमामा के हुन्छ भनेदेखि प्रिमियर चाहिँ भइरहन्छ क्या, फलानुमा प्रिमियर, फलानु प्रिमियर, एउटा प्रिमियर हुने गर्छ बाहिर चाहिँ। हाम्रोमा चाहिँ प्रिमियर जुन देशमा गयो या जुन ठाउँमा गयो, जुन सहरमा गयो प्रिमियर भन्ने चलन छ। यो मुहुर्त पनि जतिखेर गरे हुन्छ जस्तो लाग्छ मलाई। जे भए पनि धेरै धेरै शुभकामना छ। यो सिनेमा यसभन्दा अघिका सिनेमाहरू जस्तै भुवनजी त नेपाली सिनेमाका लागि एक आइडल हो र मेरा छोराछोरीले भन्छन् क्या मलाई, बाबा अब अलिक विश्राम लिनु, रिटायर्ड हुनु भन्छन्। तर मैले भन्छु चाहिँ भुवनजीले जुन दिन रिटायर लिनुहुन्छ त्यो दिन म लिन्छु भन्छु क्या। उहाँ कहिले लिनुहुन्न, र यो जुन उहाँको उत्साह छ, जुन निरन्तरता छ होइन, त्यसका लागि चाहिँ हामी सबैले एकदमै मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। यस्तो ऊर्जा उहाँमा सधैँ रहिरहोस् र जुन टिम देखिरहेको छु एकदम सुपरस्टारहरूको टिम छ र पक्कै पनि यो सिनेमाले योभन्दा अघिका सिनेमाहरूको पनि रेकर्ड तोड्नेछ। एकदम धेरै धेरै शुभकामना, धेरै धेरै आशीर्वाद।
Thank you. अघि प्रकाश सुवेदीजीले पनि प्रश्न राख्नु भएको थियो। पहिला त म thank you भन्न चाहन्छु प्रकाशजी, वरिष्ठ पत्रकार र हाम्रो पत्रकार सङ्घको अध्यक्ष भाइ समीरलाई पनि मैले देख्न पाएँ यहाँ। अरू पत्रकार भाइहरूले त सधैँ साथ सपोर्ट सधैँ नै गर्नुभएको हो, उहाँहरू कहिलेकाहीँ मात्रै देख्न पाउँथेँ, आज आइदिनु भएको म आभारी छु। र यो चलचित्रको खास गरिकन यो सुटिङ, यो हामीले एउटा 4-5-6 दिनको सुटिङ चाहिँ अलरेडी हामीले पहिला गरिसकेको हो, तर हामीले त्यति बेला मुहूर्त चाहिँ गरेको थिएन, मुहूर्त गरेको थिएनौँ। त्यति बेला त्यो सिन चाहिँ त्यति नै बेला गर्नु एकदमै जरुरी भएर, इम्पोर्टेन्ट भएर त्यो हामीले 4-5 दिनको सुटिङ चाहिँ गऱ्यौँ र त्यसको पूजाआजाको काम सम्पन्न नभए हुनाले यो कार्यमा पूजा पनि गरेर अगाडि बढ्नुपर्छ भनेर अब आजलाई चाहिँ यसलाई मुहुर्तको दिन तोकेर अब आजबाट चाहिँ छायाङ्कन स्टार्ट गर्न लागेको हो। यो ब्यानर चाहिँ किनभने अहिले हाम्रो निर्मात्री भविष्य र जियाजीको ब्यानरमा, यो ब्यानरमा म एउटा एज ए उहाँहरूले मलाई एज ए डिरेक्टर मलाई अनुमोदित गर्नुभएको छ र एज एन एक्टर पनि मलाई उहाँहरूले अनुमति गर्नुभएको छ। यसमा अनमोलको र मेरो रोल जसरी।
फिल्मसँग जोडिनुभएका सम्पूर्ण सदस्यहरू कृपया अगाडि आइदिनु होला, फोटोमा सरिक हुनको लागि अगाडि आइदिनु होला। बसन्त दाई, विक्रमजी, प्रदीप दाई, हेड अफ डिपार्टमेन्टका सम्पूर्ण सदस्यहरू कृपया अगाडि फोटोमा सरिक भइदिनु होला।
कि हाम्रो चाहिँ अब रुरल एरियाको कथा भए तापनि how beautiful गाउँ कति ब्युटिफुल छ होइन। हाम्रो नेपालको अझ ब्युटी भनेको त गाउँ नै हो जस्तो लाग्छ मलाई। सो एभ्री कुरामा चाहिँ हामीले ब्युटिफाई गरेर अझ ड्रिमी वेमा चाहिँ देखाउने ट्राई गरिरहेको छौँ। र यो पोस्टर I think हामीले एक दिन अगाडि प्लान गरेको थियो। पोस्टरको सायद कन्सेप्ट चाहिँ मेरै थियो। सो त्यो कन्सेप्टलाई पुल अफ गरिदिनु भएको चाहिँ हाम्रो सन्जोग दाईले चाहिँ सोचेको जस्तै नै यो पोस्टर पुल अफ गरिदिनु भयो।
Thank you. हाम्रो यो फिल्मको एक्चुअल कन्सेप्ट पनि यस्तै नै हो। तपाईँलाई यो सिनेमाबाट पुरानो फिल्म जस्तै मेरो माया सम्झनातिर पनि कुनै याद दिइरहन सक्छ। यो फिल्म फेरि अनमोलको लागि पनि, अनमोलले जति पनि फिल्महरू गरेको भन्दा अलिकति डिफ्रेन्ट, किनभने अनमोलको यो फिल्म चाहिँ यो गाउँको लभ स्टोरी हो, पुरानो गाउँको लभ स्टोरी हो। त्योभन्दा अगाडिको फिल्महरू उसको मोडर्न सिटीको थियो र त्यसले गर्दाखेरि यो फिल्ममा सबै गाउँघरका सबै दाजुभाइदेखि लिएर सबै अडियन्सलाई यसले मन जित्न सक्छ भन्ने हामीलाई विश्वास छ र कोसिस चाहिँ हामी त्यसमा प्रयास गरेका छौँ।
अब भुवन सरलाई मेरो प्रश्न, अब योपालि मलाई लाग्छ कि अनमोलजीले न्यान्सी र प्रिन्सीजीसँग रोमान्स गर्न पाउनुहुन्न होला जस्तो लाग्यो। मलाई लाग्छ कि न्यान्सीजीसँग चाहिँ तपाईँले रोमान्स गर्नुहुन्छ जस्तो लाग्यो कि, किनभने बाह्र गाउँमा विराज भट्टले न्यान्सीजीसँग रोमान्स गर्नुभएको थियो होइन। योपालि बाटुलो जुनमा चाहिँ भुवन केसीले रोमान्स गर्नुहुन्छ कि जस्तो लाग्यो।
आइसालाई धेरै त्यस्तो के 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 लागिरहन्छ, उसलाई लागेको कुरा प्रायः सोध्छ, तर आइसालाई लागेको जस्तो कुरा केही पनि होइन यहाँ।
तर देखिँदाखेरि त्यस्तो देखा नि। अनमोलजी के भन्नुहुन्छ, तपाईँले योपालि दुईजनासँग रोमान्स गर्न पाउनु भएको छ कि बुवाले लिएर जानुभयो न्यान्सीजी?
जसरी जेरीमा चाहिँ सुरक्षा पन्तजीको चाहिँ जसरी एउटा राम्रो स्पेसल अपियरेन्स भएको थियो, त्यसरी उहाँको जोडीको चाहिँ स्पेसल अपियरेन्स हुन्छ, फेरि आउँदैछ। त्यो चाहिँ तपाईँहरूको लागि एउटा सरप्राइज हो। र बाँकी न्यान्सी, म, प्रिन्सीको नै केमिस्ट्रीमा तपाईँहरू देख्न सक्नुहुन्छ।
तपाईँले जहिले पनि दुईजना नायिका चाहिँ चाहियो चाहियो
तिमी पनि थप्यौ न त, अझ तिनैजना बनाऊ।
अनमोलजी, एज अ हुन्छ नि, एज अ डिरेक्टर भुवन सर कतिको स्ट्रिक्ट लाग्छ तपाईँलाई? सेटमा कतिको क्रिएटिभ डिफ्रेन्सेसहरू भएको छ तपाईँहरू दुईजना बिचमा?
सेटमा यति फरक हो कि एउटा फादर सन रिलेसनसिप भन्दा पनि एउटा डिरेक्टर एक्टर रिलेसनसिप हुन्छ। तर एज अ डिरेक्टर उहाँबाट त्यस्तो स्ट्रिक्टनेस भन्दा पनि एकदमै सपोर्टिभ, एकदमै।